जिन्दगीको हात त हुँदैन, तर कहिले काहीँ यस्तो थप्पड लगाउँछ कि त्यो थप्पड जिन्दगीभर याद रहिरहन्छ। जिन्दगी आफूले लेख्न नजानेको र अरूले लेखेको चित्त नबुझेको किताब जस्तै रहेछ। कुनै चोट यस्तो हुन्छ कि दुख्छ तर घाउ भने देखिँदैन। मैले जिन्दगीसँग केही मागिन तिमी बाहेक, तर जिन्दगीले मलाई सब थोक दियो तिमी बाहेक। मुटुको प्यारो मान्छे साह्रै माया लाग्छ, दूरी छ टाढा तैपनि आफ्नो छाया लाग्छ। मनभित्र उसैले डेरा जमाएरै त होला पक्कै, कैयौँ बसन्त फेरिए झन् झन् नयाँ लाग्छ। जुन दिन म तिमीबाट टाढा हुनेछु नि, हो त्यही दिन तिम्रो साथमा सिरानी र आँसु बाहेक अरू केही हुने छैन। यदि सक्छौ भने सम्हालेर राख्नु हाम्रो मिलनका मिठा पलहरू। म याद बनेर त अवश्य आउँछु, तर साथ बनेर होइन। कति सजिलै कुरा गर्न छाडिदियौ तिमीले, यस्तो लाग्छ म तिम्रो लागि वर्षौंदेखिको बोझ थिएँ। सपना के हो त्यो थाहा छैन मलाई, तर साथमा नहुने मान्छे नै बढी यादमा आउँदा रहेछन्। समय यति बदलियो कि पहिले तिमीसँग तिम्रो तस्बिर माग्थेँ, आजकल तस्बिर हेरेर तिमीलाई माग्ने गर्छु। कसैलाई यति धेरै घृणा पनि नगर, थाहा होला नि जलेको खरानी हावाले उडाएपछि फेरि भेटिँदैन। म चाहेर पनि बुझ्न सकिनँ समयलाई, तर पनि समयले धेरै कुरा बुझाइदियो जिन्दगीमा। जुन दिन तिमीलाई मैले गर्ने प्रेमको आभास हुन्छ नि, कसम त्यो दिन तिम्रो जीवनमा प्रेम गर्ने मान्छेको हाहाकार हुनेछ। खुसी एक महसुस हो जो कोही पनि यसको खोजीमा हुन्छ, तर दुःख एक अनुभव हो, यो थोरै धेरै सबैको साथमा हुन्छ। सायद आँखा र मनको गहिरो सम्बन्ध हुनुपर्छ, त्यसैले त गल्ती मनले गर्छ, सजाय चाहिँ आँखाले भोग्नुपर्छ। धन्यवाद सबैलाई साथ र मायाको। हाम्रो टिभी।